हामीले पहिलेको श्रृङ्खलाहरूमा, राशि श्रृङ्खलाहरूमा राशिको स्वभाव, राशि कसरी तय हुन्छ, राशि कसरी निर्धारित हुन्छ र राशिको एक आपसी सम्बन्धको बारेमा हामीले चर्चा गऱ्यौँ। राशि श्रृङ्खलाको पाँचौँ भागमा हामीले ती सम्बन्धहरू कसरी हुन गए त, कोही राशि कसरी कसैको शत्रु हुन सक्छ, कसैको मित्र हुन सक्छ, यी यावत कुराहरूको बारेमा तपाईँलाई के थाहा छ, जानकारी छ? छैन भने आउनुहोस् आजको यो भिडियोमा। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। यसको गहिरो गूढ रहस्यको बारेमा हामी आजको यस भिडियोमा जानकारी गराउनेछौँ। अन्तिमसम्म साथ दिनुहोला र हेरेर तपाईँको कुन राशि हो, तपाईँको पार्टनरको कुन राशि हो, तपाईँको परिवारका सदस्यहरूको कुन राशि हो, तपाईँले लाइक कमेन्टमा तपाईँले लेख्न सक्नुहुनेछ र मलाई इनबक्स गर्न सक्नुहुनेछ। तपाईँले यो भिडियो तपाईँको इन्फर्मेटिभ मूलक, तपाईँले ज्ञानमूलक लाग्यो भने यस्तै भिडियोहरू बनाउँदै गर्दैछु। मेरो यस च्यानललाई फलो, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला र तपाईँको आपसी साथीहरू, तपाईँको आफ्नो जति परिचित साथीहरूमा सेयर गरिदिनु होला, जसले अरूलाई नै मद्दत गरोस् राशिको बारेमा जानकारी दिनलाई। यो अन्तिम भिडियो राशि श्रृङ्खलाको, यसमा हामीले चर्चा गर्नेछौँ किन एक आपसमा शत्रुता व्यवहार गर्दछ र कसैसँग मित्रता व्यवहार गर्दछ र कसैसँग समत्व व्यवहार गर्दछ राशिहरूले। आजको यस गहिरो रहस्य उजागर गरौँ। सर्वप्रथम सूर्य र शनि ग्रहरू। सूर्य र शनि किन एक आपसमा शत्रुता हुन्छन् भन्दाखेरि सूर्य ग्रहहरूको राजा हो, शनि सम्पूर्ण ग्रह ब्रह्माण्डको जज हुन्, जजमेन्ट हुन् भने सूर्य राजा हुन् एक हिसाबले। शनि भनेको मजदुर र एक काम गर्ने कर्मचारी हो। काम गर्ने कर्मचारी अधिकार प्राप्तिको लागि जहिले नै लडिरहन्छ, आफ्नो अधिकारको सुनिश्चित गर्न चाहन्छ भने राजाले ती कर्मचारीहरूलाई अनुशासित राख्नको लागि आफ्नो अधिकारहरू जमाउने गर्दछ भने एक आपसमा सम्बन्ध त भयो तर अनौठो प्रकारको सम्बन्ध हुने गर्दछ। जस्तै सूर्यको राशि सिंह हो भने शनिको राशि मकर र कुम्भ हुने गर्दछन्। यी प्लानेटहरूको ऊर्जाको टकरावहरू जो छ त्यसले गर्दाखेरि व्यक्तिको स्वभाव, त्यसको नेचरमा त्यसको असर पर्ने हुने गर्दछ। त्यही भएर सूर्य र मकर राशि, सूर्य र मकर र कुम्भ, सूर्य र शनिका राशिहरूमा एक आपसमा शत्रुता व्यवहार यो कारणले ग्रहहरूको इनर्जी लेभलको कारणले गर्दा हुने गर्दछ। त्यही भएर सूर्य र शनिका राशिहरू एक आपसमा शत्रुता व्यवहार गर्ने गर्दछन्। तपाईँले यो कुरा बुझिसक्नुभयो होला। अर्को चर्चा गरौँ, मंगल र बुध किन मिल्दैनन्? तपाईँले थाहा छ यो कुराहरू? मंगल ग्रह र बुध ग्रहका राशिहरू एक आपसमा किन मिल्दैनन् भन्ने कुराहरू। अब आउँ, मंगल राशि सेनापति हो, जसको स्वभावमा नेतृत्व हुन्छ, युद्ध, आवेग, आक्रोश, इनर्जेटिक हुन्छ भने बुध देवता भनेको तपाईँको बुध ग्रह भनेको चाहिँ नि बुद्धिको देवता हुन्, ज्ञानका देवता हुन्, ज्ञानको ग्रह हो, जससँग तर्क शक्ति हुन्छ, विश्लेषण र विवेचना गर्ने, सही गलत छुट्याउने गुण भएको हुन्छ बुध देवतासँग। बुध ग्रहका राशिहरू र मंगल ग्रहका राशिहरूको आपसमा मतभेद हुनुको कारण भनेको मंगलका राशिहरूले नेतृत्व गर्न खोज्ने भए, बुध ग्रहका बुध स्वामीका राशिहरूले जजमेन्ट गर्ने, आफ्नो दिमागहरू लगाउने र ज्ञानहरूद्वारा कार्य सम्पादन गर्ने हुनाले।
एकातिर नेतृत्व गर्ने कमान्ड दिन्छ, अर्कोतिर त्यो कमान्डलाई फलो नगरिकन उसले आफ्नो बुद्धि विवेक परिचालन गरेर कुनै कार्य सम्पन्न गर्न खोज्छ भने ती एक आपसमा ती व्यक्ति, ती स्वभावका नेचरका व्यक्तिहरूमा एक कलहको सिर्जना हुन्छ। एकले नेतृत्व दिन्छ, अर्कोले ती नेतृत्वको परिपालन नगर्दाखेरि मतभेद आउने हुने हुनाले मंगल र बुध ग्रहका राशिहरू एक आपसमा नमिल्ने त्यही भएर हुन्। तपाईँले यसपछिको चर्चामा चन्द्र र शनि किन सम्बन्ध, यी राशिहरूका सम्बन्ध व्यक्तिहरू किन टाढा हुन्छन्, किन यिनीहरूको बिचमा एक राम्रो सम्बन्ध स्थापना हुन सक्दैन, आउनुहोस् यसको बारेमा चर्चा गरौँ। चन्द्रमा भावनाको कारक हो, जसले भावना, फिलिङहरू, इमोसनहरूको कारकत्व गर्दछ। चन्द्र पानीको प्रतिनिधित्व गर्दछ, जलतत्व राशि, जलतत्व ग्रह हो भने शनि भनेको कठोर परिश्रम गर्ने, अनुशासित, वेल डिसिप्लिन ग्रह हो। अब भावना र कठोरतामा कुनै पनि सम्बन्ध स्थापना हुन सक्दैन। कर्कर राशि चन्द्रमाको राशि हो, शनिको राशिमा मकर र कुम्भ राशि पर्ने गर्दछन्। त्यही भएर यी ग्रहको तत्त्वको हिसाबले नि यी दुईटै राशि एक आपसमा सम्बन्ध स्थापना गर्नलाई धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। आउँ यसपछिको ग्रह छ शुक्र र सूर्य किन एक आपसमा विरोध जहिले नै गरिरहन्छन्। शुक्र ग्रहका दुईटा राशि वृष र तुला भने सूर्यको सिंह राशि। शुक्र ग्रह जहिले नि प्लेजर, भोग विलासीहरू र लग्जरियस चाहना राख्ने राशि हो। सूर्य राशि आत्मबल, ग्रहहरूको राजा हो, अहङ्कार, शासन गर्ने, नेतृत्व गर्ने सूर्यको राशि, के अरे सूर्यदेवको राशि सिंह राशिको नेतृत्व हो। यी दुईटैको स्वभावमा भिन्नता हुने हुनाले दुईटै ग्रहहरूको इनर्जी लेभल फरक फरक हुने हुनाले यसमा मतभेद आउनुको यो रिजन हो। एकले सुख खोज्छ भने अर्कोले शासन गर्न खोज्छ भने दुईटैको एक आपसमा सम्बन्धहरू ग्रहहरूको इनर्जी फ्लोले गर्दाखेरि मतभेद हुने हुनाले यी एकअर्काप्रति मित्रता होइन कि शत्रुताको व्यवहार गर्ने गर्दछन्। अब तपाईँले समभावलाई यसरी लिनुहोस्, हामीले चर्चा गरेका थियौँ दुईटा मित्र र शत्रुताको। समभावमा न कसैको मित्र हुन्छ न कसैको शत्रुता हुन्छ। उनीहरू परिस्थिति अनुसार एक आपसमा सामञ्जस्य गर्छन्, एक सम्बन्ध स्थापना हुन्छ, न धेरै टाढा हुन्छन् न धेरै नजिक हुने गर्दछ। हामीले देख्ने गरिरहेको हुन्छौँ कसैसँग हाम्रो व्यवहार एकदमै छिटो घुलमिल हुन्छ, छिटो साथी बन्ने गर्दछौँ भने कसैसँग हामी धेरै लामो समयसँग सँगै रहे तापनि हामीले तिनीहरूलाई सहज रूपले साथी बनाउन सकिँदैन। यसबाट के प्रश्न हुन्छ भने प्रत्येक ग्रहहरूको आफ्नो ऊर्जा हुन्छ, आफ्नो इनर्जी हुन्छ। ती ग्रहहरूले आफ्नो राशिमा पार्ने असरले ती राशिहरूको स्वभावले ती व्यक्तिको स्वभावहरू निर्धारित हुने हुन्छ। त्यही भएर यो श्रृङ्खलामा हामीले राशिहरूको स्वभाव र ग्रहहरूको आफ्नो इनर्जी लेभल यी सम्पूर्णको बारेमा हामीले विस्तृत जानकारी गऱ्यौँ। आजको भिडियो तपाईँको जानकारीमूलक, तपाईँलाई युजफुल रह्यो आशा गर्दछु। तपाईँको कुन राशि हो कमेन्ट गर्न नबिर्सनुहोला र आजको भिडियोको सम्पूर्ण जानकारी म डिस्क्रिप्सनमा राखिदिनेछु। हस्, धन्यवाद तपाईँको समयको लागि।